पर्सि शुक्रबारबाट बक्स अफिसमा दुईवटा ठुला नेपाली चलचित्रहरूको भिडन्त हुन गइरहेको छ। एकतर्फ रहेको छ कर्मा, अर्कोतर्फ रहेको छ पिताम्बर। यी दुईवटै चलचित्रको हिजोदेखि नै देशव्यापी रूपमा अग्रिम टिकट बुकिङ खुलिसकेको छ। दुईवटै चलचित्रले हलमा कति कति सो पाएका छन्, साँच्चै नै रिलिजको पहिलो दिनमा यानि शुक्रबारको दिनमा कतिको बबाल धमाका मचाउन सक्लान् त? सनी देओलको फिल्म जातसँग भिडेर सनी देओललाई नै पछार्न सक्लान् कि नसक्लान् त? विशेष गरी यी दुईवटै चलचित्र पिताम्बर र कर्मा यिनीहरूले बक्स अफिसमा कतिको धमाका मचाइरहेका छन्, एडभान्स बुकिङको अवस्था कस्तो छ, रिलिजको पहिलो दिनमा कतिको बबाल धमाका आगो पटाका गर्न सक्लान् त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र पिताम्बरको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। कृषा चौलागाईको निर्देशनमा तयार भएको चलचित्र पिताम्बरमा प्रदीप खड्का, दयाहाङ राई, सौगात मल्ल, आर्यन सिगदेल, अनुप विक्रम शाही, गौरी मल्ल, सुरक्षा पन्त, रविन्द्र झा, प्रमोद अग्रहरी, कामेश्वर चौरासिया, टीका पहाडी, सुरवीर पण्डित, विशाल पहाडी, दिव्यदेव पन्त, सुपुष्पा भट्ट, दिव्या रायमाझी, गौरव विष्ट लगायतका अरू थुप्रै कलाकारहरूको अभिनय रहेको छ। देशकै ठुलो मल्टिप्लेक्स चेन केएफएक्सले पिताम्बर फिल्मलाई काठमाडौँ उपत्यकामा 27 र उपत्यकाभन्दा बाहिरका स्क्रिनमा 25वटा सो गरी जम्मा 52वटा सो उपलब्ध गराएको छ। त्यसै गरी दोस्रो ठुलो मल्टिप्लेक्स आइएनआईले आफ्ना 4वटा आउटलेटमा 16वटा सो उपलब्ध गराएको छ। त्यसै गरी बिग मुभिजले 6वटा सो, एफक्युब सिनेमाजले 7वटा सो, बीएसआर मुभिजले 4वटा गरी देशभरका हलमा 150 भन्दा बढी सो पाउन सफल भएको छ। र यो फिल्मको एडभान्स बुकिङ हिजोदेखि नै खुलिसकेको छ। साँच्चै नै नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा यो चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ त भिडियो तपाईँहरूलाई देखाउन गइरहेको छु। त्यसपछि यो फिल्मले रिलिजको पहिलो दिनमा कतिको बबाल धमाका मचाउन सक्ला त तपाईँहरू आफै अनुमान लगाउन सक्नुहुनेछ। ल हेर्नुहोस् है, मैले केएफएक्सको एपलाई ओपन गरिसकेको छु। भक्तपुरतिर हेर्नुहोस् 4वटा सो रहेछ है। सो अझै बढ्न पनि सक्छ, किन भन्दा भोलिको दिन सिँगै छ, पर्सिदेखि यो फिल्म हलमा लाग्ने हो। ल हेर्नुहोस् त बुकिङ, ल हेर्नुहोस्, ल हेर्नुहोस्, अझै भोलिको दिन बाँकी छ। यहाँ त टिकट नपाउने अवस्था आउन सक्छ है चलचित्र पिताम्बरको कुरा गर्ने हो भने। पिताम्बर फिल्मको अग्रिम टिकट बुकिङ छैन भने सायद शुक्रबारको दिनमा हलमा टिकट नपाउने अवस्था आउन सक्छ। ल हेर्नुहोस् त, बुकिङ खुलिसकेको छ र बुकिङ देखिन थालिसकेको छ। ल हेर्नुहोस् है, काठमाडौँ भ्यालीमा पनि बब्बाल नै भएको छ है। कति ठाउँमा फाटेफुट्टे एउटा दुईटा देखिएको छ भने कति ठाउँमा लगभग लगभग राम्रै बुकिङ देखिएको छ। यानि पिताम्बरको क्रेज चान्चुन छैन, पाँच पाँचवटा सुपरस्टार नायकले यसपालि बवन्डर नै मचाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। ल हेर्नुहोस्, लबिङ मलतिर होइन सबैतिर बुकिङ राम्रै देखिएको छ। भोलिको दिन सिँगै छ, यसले त आगै बाल्ने सङ्केत पनि पक्का पक्की देखिएको छ है। राइजिङ मलतिर कस्तो छ हेर्नुहोस्, ल हेर्नुहोस्, सो चाहिँ अलिकति अब भने जति सो चाहिँ नपाएको हो कि भन्ने चाहिँ हो होइन। विराटनगरतिर कस्तो छ हेरौँ त, विराटनगरतिर दुईवटा सो रहेछ है। ल हेर्नुहोस्, हल्का फुल्का देखिएको छ है विराटनगरतिर पनि, विराटनगरतिर पनि हल्का फुल्का देखिएको छ। ल हेर्नुहोस्, यस्तो छ अवस्था होइन। त्यसै गरी बुटोलतिर चाहिँ अलिकति राम्रो देखियो है बुकिङ। ल हेर्नुहोस्, भोलि एक दिन सिँगै छ, टिकट नपाउने अवस्था आउन सक्छ। नेपालगञ्जमा कस्तो छ हेरौँ है त, नेपालगञ्जमा 3वटा सो रहेछ, सायद सो अझै थपिन्छ होला भोलिको दिनमा। बुकिङ जबरजस्त भयो भने साँच्चै पक्कै पनि होइन अब सो अझै बढ्छ, त्यो थाहा भएकै कुरा हो होइन। नारायणघाटमा हेरौँ, नारायणघाटमा कस्तो छ, नारायणघाटमा कतिवटा सो रहेछ, अहिलेलाई 7वटा सो रहेछ, अब बढ्न पनि सक्छ होइन, भन्न सकिन्न। ल हेर्नुहोस्, अब अहिले विदेशी फिल्म एउटा छ भनौँ न, जात फिल्म हलमा लाग्दैछ, त्यही त हो। सनी देओललाई त मुला पछारे जसरी पछारिहाल्छन् नि 5वटा सुपरस्टार नायकले होइन। बिर्तामोडतिर हेरौँ, बिर्तामोडतिर कस्तो छ, बिर्तामोडतिर पनि राम्रै देखियो है बुकिङ। ल हेर्नुहोस्, बिर्तामोडतिर पनि राम्रै देखियो है। त्यसै गरी दमौलीतिर हेर्नुहोस्, दमौलीतिर के छ, दमौलीतिर कस्तो छ, इटहरीमा देखिएन खासै है। वीरगन्जमा के छ हेरौँ, वीरगन्जमा दुईवटा सो रहेछ होइन। अब वीरगन्जमा खासै त्यति धमाका हुन्न नेपाली फिल्मको। पोखरामा हेरौँ, पोखरामा कतिवटा सो छ, ल हेर्नुहोस्, 4वटा सो रहेछ होइन, तर पनि अब बुकिङ छैन। बुकिङ पक्का पनि अब भोलिको दिन सिँगै छ, बुकिङ त भइहाल्छ है। एउटा कुरा के हो भन्दा चलचित्रको वर्ड अफ माउथ बबाल आउनु पऱ्यो होइन। हेरौँ चलचित्रले अब रिलिजको पहिलो दिनमा कतिको धमाका मचाउँछ भनेर। त्यसै गरी अब हामी अर्को चलचित्रको बारेमा चर्चा गरौँ है। त्यही दिन सँगै आउने चलचित्र कर्माको बारेमा। कर्माले बक्स अफिसमा धमाका मचाउँछ भनेर अनुमान लगाएको छ। पिताम्बरसँग टक्करको व्यापार गर्न सक्ने, विशेष गरी पिताम्बर अनि कर्मा दुईवटै चलचित्रले बक्स अफिस हल्लाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। सौरभ चौधरी निर्देशित सिनेमा कर्मालाई देशकै ठुलो मल्टिप्लेक्स चेन केएफएक्सले काठमाडौँ उपत्यकामा 19 र उपत्यकाभन्दा बाहिर 18 गरी टोटल 37वटा सो दिन सफल भएको छ। सोको चर्चा गर्ने हो भने पिताम्बरको भन्दा अलिकति थोरै कम चाहिँ होला कर्माको, तर कर्माको पनि कम छैन है भनेर अनुमान लगाउन सकिन्छ। अब कर्माको एडभान्स बुकिङको अवस्था कस्तो छ त, साँच्चै नै कर्माले कतिको धमाका मचाउँदैछ त तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् त, कर्मा फिल्मले कतिको धमाका मचाउँदैछ होइन, एडभान्स बुकिङको अवस्था कस्तो छ हेर्नुहोस् त। भक्तपुरमा 3वटा सो रहेछ, बुकिङ भने ठिकठाकको देखिएको छ, तर कर्माको तुलनामा पिताम्बरको अलिकति बुकिङ बब्बाल हो कि भन्ने देखिएको छ होइन। यत्तिकै त भन्न मिल्दैन, कर्मा पनि धमाका छ, धमाका मचाउन सक्छ होइन, तर पिताम्बरको तुलनामा अलिकति थोरै बुकिङ पनि अलिकति कम छ र सो पनि अलिकति थोरै कम भएको देखिएको छ। तर कर्मालाई पनि हामीले चान्चुन भन्न मिल्दैन, विपिन कार्कीको अभिनयलाई पनि हामीले चान्चुन भन्न मिल्दैन। हेर्नुहोस् त एडभान्स बुकिङ, ल हेर्नुहोस् सिभिल मलतिर हेर्नुहोस् होइन, दरबार सिनेम्याक्समा हेर्नुहोस्, लबी मलतिर कस्तो छ हेर्नुहोस्, हल्का फुल्का हल्का फुल्का बुकिङ देखिसकेको छ, यानि कर्माले पनि धमाका मचाउने पक्का पक्की रहेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्। त्यसै गरी विराटनगरतिर हेर्नुहोस्, विराटनगरतिर कर्माको धमाका कस्तो छ। विराटनगरमा 2वटा सो पाएको रहेछ होइन। विपिन कार्कीले त्यहाँ पनि धमाका मचाउँछन् कि भनेको अझै बुकिङ देखेको छैन। अब भोलिको दिन सिँगै छ अझै होइन। त्यसै गरी बुटोलमा कस्तो धमाका छ हेरौँ, बुटोलमा पनि अब उल्का धमाकै होला होइन। हेर्नुहोस् त बुटोल भाटभटेनीमा होइन 2वटा सो रहेछ, बुकिङ अझै राम्रै छ, ठिकठाकै छ भन्दा फरक नपर्ला है। त्यसै गरी नेपालगञ्जमा कस्तो छ हेर्नुहोस्, नेपालगञ्जतिर कतिको धमाका मचाएको छ। नेपालगञ्जतिर पनि 2वटा सो रहेछ है, तर बुकिङ भने खासै देखिएको छैन, तपाईँहरूले देख्न सक्नुहुन्छ, रातो एउटा पनि छैन। त्यसै गरी अब हामी नारायणघाटको हेरौँ, नारायणघाटमा के हुँदैछ त, उल्का धमाका हुँदैछ कि छैन है त। नारायणघाटमा 4वटा सो रहेछ, ल हेर्नुहोस्, तर पनि अब बुकिङ खासै देखिएको छैन, तपाईँहरूले हेर्न सक्नुहुन्छ, रातो एउटा पनि छैन अहिलेसम्म। सायद भोलि बिहानसम्म अलिकति राम्रो होला अथवा भोलि बेलुकासम्म राम्रो होला। बिर्तामोडमा के छ हेर्नुहोस्, बिर्तामोडतिर कतिको धमाका मचाएको छ। बिर्तामोडमा पनि 2वटा सो रहेछ है, एकदमै उल्का धमाका हुने अवस्था छैन अहिलेसम्मलाई, भोलि हुनसक्छ। त्यसै गरी अब दमौलीतिर हेर्नुहोस्, दमौलीतिर कस्तो छ, दमौलीतिर अवस्था 2वटा सो रहेछ, ल हेर्नुहोस्। त्यसै गरी इटहरीमा हेर्नुहोस्, इटहरीमा खासै देख्न सकिएन हामीले है। अब वीरगन्जमा हेर्नुहोस्, वीरगन्जमा कस्तो छ त कर्माको धमाका। वीरगन्जमा कर्माले बबाल धमाका मचाउने सङ्केत छ कि छैन त हेर्नुहोस् त, बुकिङ छैन है, सायद भोलिसम्म होला। अब अर्को ठाउँतिर हेरौँ कस्तो छ, पोखरामा हेरौँ, पोखरामा कर्माको धमाका कस्तो छ, 2वटा छ। ल हेर्नुहोस् यस्तो छ अवस्था होइन। भनेपछि अब तपाईँ शुक्रबारको दिनमा कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।